खिम्दा कहाँ जाँदै हामी?
हामी चाहिँ अब टेरी पिक टक्क।
स्नो स्किङ गर्न रेडी है। ल, अहिले चाहिँ हामी लाइनमा छौँ। म चाहिँ अहिले म्याजिक टनलमा छु। माथि चेयर लिफ्ट चढेर माथि जान लागेको हामी। ल, हामी चाहिँ अहिले चेयर लिफ्टमा छौँ। हामी चाहिँ अहिले टपमा छौँ।
टपमा छौँ।
यो चाहिँ हाम्रो लास्ट हो अब chair lift.
Welcome to my channel.
Hello hello guys, सबैलाई नमस्कार। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म स्नो स्की गर्न जाँदैछु। मभन्दा पनि हामी नेपालीहरू छौँ करिब 10 जना जति, र अरू इन्डियनहरू, बङ्गलादेशीहरू सब जोडेर छन् होला 20-25 जना जति। हाम्रो आइएसआई हाउस इन्टरनेसनल स्टुडेन्टको अर्गनाइजेसनले लगाउन लागेको हामीलाई चाहिँ। म अहिले त्यतै जाँदैछु। र यो चाहिँ हाम्रो स्नो स्की चाहिँ टेरी पिक भन्ने ठाउँमा हुन्छ। यहाँ हाम्रो ऱ्यापिड सिटीबाट करिब 1 आवरको ड्राइभमा पुगिन्छ होला। त्यही हो, अब सबै आइएसआई हाउसमा, इन्टरनेसनल हाउसमा भेट्ने कुरो छ, त्यही जाँदैछु। अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ मेरो दोस्रो पटक हो स्की चाहिँ। फर्स्ट टाइम म लास्ट इयर गएको थिएँ। अब हेरौँ कस्तो हुन्छ है त।
Van that'll mark who's in that van. We don't want to leave somebody in the bathroom and come back to Rapid City at the very end. It's not a good thing.
अगाडि बसेर बोलिरहनुपर्छ।
के छ?
ओहो, ठिक छ त, हो, ठिक छ ल।
खिम्दा कहाँ जाँदै हामी?
हामी चाहिँ अब टेरी पिक टक्क लाएर स्की गरिन्छ आज।
रमाइलो हुनेवाला।
ल ठिक छ ल। अमर ब्रो।
मिल्दैन, यो नागेर जानु चिज।
ल, हामी चाहिँ सबैजना भेट भएर अहिले चाहिँ हामी ऱ्यापिड सिटीबाट टेरी पिकको यात्रा सुरु भइसकेको छ हाम्रो। र हामी चाहिँ लगभग दिनभरि करिब 4 बजीसम्म चाहिँ हामी स्की गर्नेछौँ त्यहाँ, अनि त्यसपछि फर्किनेछौँ। यता हाम्रो साथीभाइहरू कोही भिडियो हेर्न व्यस्त छन्, कोही गफ गर्न व्यस्त छन्।
पहिला कपडा लगाऊ।
फाइनली हामी टेरी पिक पुगिसकेका छौँ।
टिकट चाहिँ के म त
यता चाहिँ टिकटको लागि लाइन छ। कम है सुशान्त, welcome. राम्रोसँग लाऊ फेरि, अलिक फुत्किन सक्छ माथि गएपछि। यता दाम्बुरो लाउँदैछन्, यता खिम्रो।
म चस्मा पनि लाउँदैछु है।
सही हो ल, म लाएर रेडी भइसकेँ। यता चाहिँ हाम्रो साथीभाइहरू स्किज लिनलाई लाइनमा लागिरहेका छन्। ल, अब चाहिँ हामी स्नो स्किङ गर्न रेडी छौँ। र यो मेरो चाहिँ यो सेकेन्ड टाइम हो, खिम्दाको फर्स्ट टाइम हो। कस्तो फिल भइरहेको छ?
ए, अहिले यस्तो रमाइलो भइरहेको छ। धेरै गर्मी
अजिताको पनि फर्स्ट टाइम हो है?
मेरो first time. I'm so excited.
ठिक छ, अरू गाइजहरू गइसक्यो होइन, अब हामी पनि जाँदैछौँ। हाम्रो के छ, यो त थर्ड टाइम हो नि त तपाईँको, कस्तो भइरहेको?
बिल्कुल बिल्कुल रमाइलो भइरहेछ।
हो ल है त।
यो तर यो ठुलो
गाइजहरूले यहाँ सिक्दैछन् स्की। सुसन राम्रोसँग सिक है किम दाइ।
ल एउटा अर्को गर्दैछु अब।
लडेको छ। हाम्रो फर्स्ट टाइम आउने गाइजहरू यहाँ सिकिरहन्। खिम दाई, सुसन, अनिसा, निसा, अच्युत अनि हाम्रो भण्डारी।
आएको नि एउटा जुम गरेर खिच्यो त एउटा।
यो एरिया चाहिँ खासमा सिकारुहरूको लागि हो। मेन एरिया, मेन स्की गर्ने ठाउँ चाहिँ यता अगाडि छ, जुन चाहिँ चेयर लिफ्टबाट जानुपर्छ। हिँड्ने मान्छे लड्छ भने चाहिँ हाम्रो नयाँ सिकारु साथीभाइहरू कोही लडिरहेको अवस्था देख्न सकिन्छ र कोही प्रयास जारी गरिरहेको अवस्था देख्न सकिन्छ। यता हाम्रो सुसन ब्रो पनि लडिरहेको अवस्था देख्न सकिन्छ। यहाँबाट उनले पनि एकदम रमाइलो गरिरहेको अनुभव गर्न सकिन्छ। यता चाहिँ हाम्रो खिम दाई आफू पनि सिकारु भए पनि अरूलाई सिकाइरहेको देख्न सकिन्छ। ल अहिले चाहिँ हामी लाइनमा छौँ।
लाइनमा छौँ, लाइनमा कुर्नु पर्दो रहेछ मान्छे आज यस्तै भिडभाड।
माथि जान लाग्यो हामी। त्यो लाइन चाहिँ
मजा आइरहेछ है।
खिम दाई कस्तो लागिरहेको त?
रमाइलो भइरहेछ। प्र्याक्टिस गरिसक्यो दुई चार राउन्ड अब अर्को ठाउँमा गरेको
फर्स्ट एक्सपिरियन्स हो नि त तपाईँको।
अब सकिएला जस्तो भएर ठाडोमा जानु पऱ्यो भनेर अलिक कडामा हिँड्न लाग्छ है।
मेरो चाहिँ सेकेन्ड टाइम हो। अब हेरौँ के हुन्छ, माथि जान लाग्यो। स्याटरडेको दिन सबै मान्छेहरू लाइनमा माथि जानको लागि कुरेर बसिरहेका छौँ र हामी पनि कुरेर बसिरहेका छौँ पछाडि। वेदरको कुरा गर्नुपर्दा चाहिँ आज घाम लागिरहेको छ, न चिसो न तातो, ठिक्कको छ। लास्ट इयरको चाहिँ एकदम चिसो थियो, तर योपालिको चाहिँ एकदम रमाइलो राम्रो रहेको छ। खिम दाई यता हेर्नु यता। सही हो सही हो। म चाहिँ अहिले म्याजिक टनलमा छु, माथि जाँदैछु। खिम दाई अगाडि हुनुहुन्छ। अनि एक्सपर्ट केटाहरू चाहिँ माथि गइसक्यो चेयर लिफ्टबाट। सिकारु चाहिँ त्यता सिक्दैछन्। म चाहिँ अब म्याजिक टनलमा छु। अब हेरौँ, त्यसपछि यो राम्रो भयो भने चाहिँ म पनि माथि चेयर लिफ्टमा चढेर माथि जाने।
Okay, Kevin, you can slide.
I'm going too slow now.
Ah, okay, okay.
All right. You smile. There. Now, so this is just like sliding, except you have.
I'm ready. Oli, you are ready?
Yes.
Okay.
यो चाहिँ हाम्रो लन्च टाइम हो र यहाँ देख्न सकिन्छ मान्छेहरूको भिड। आज शनिबार बिदाको दिन भएर पनि मान्छेहरू एकदम धेरै सङ्ख्यामा देख्न सकिन्छ, एकदम रमाइलो गरिरहेको देख्न सकिन्छ।
ल हामी लाग्यो है माथि अब।
अब माथि चेयर लिफ्ट चढेर माथि जान लागेको हामी, खिम दाई र म यहाँबाट। हामी चाहिँ अहिले चेयर लिफ्टमा छौँ, टपमा जाँदैछौँ र सबैजना स्की गरेर तल झर्ने भएको कारणले यता साइडमा चाहिँ लेफ्टमा चाहिँ खाली खाली देख्न सकिन्छ। र हामी चाहिँ चेयर लिफ्टमा छौँ अहिले, चेयर लिफ्ट चढेर माथि जाँदैछौँ।
चाहिँ अब माथि जाँदैछौँ है अब।
दाइको चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, मजा आइरहेछ हो।
यो चाहिँ पहिला लास्ट इयर पनि आएको थियो, यो चाहिँ सेकेन्ड टाइम हो। चेयर लिफ्ट चढेर माथि गएर टक्क आउनुपर्छ भन्ने
डेन्जर छ त हौ, तल त लास्टै माथि हेरेर त।
चिसो चिसो छ है। यहाँबाट चाहिँ टेरी पिकको बेसको रमाइलो भ्यू देख्न सकिन्छ र।
र हावाको कारणले गर्दा चाहिँ अलिअलि ब्याकग्राउन्ड नोइज पनि महसुस गर्न सकिन्छ।
अनिसा
उठाउ उठाउ, धेरै नबसौ।
उठाउ उठाउ उठाउ, माथि जाऊ,
सही हो।
माथि जाऊ, माथि जाऊ, अँ माथि जाऊ।
यहाँ चाहिँ हाम्रो खिम दाईलाई देख्न सकिन्छ, माथि टपबाट आउँदै हुनुहुन्छ, आफ्नो पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ, आफ्नो स्कीको स्किल देखाउँदै हुनुहुन्छ, पिज्जा गराउँदै रमाइलो गर्दै झरिरहनु भएको देख्न सकिन्छ। यता चेयर लिफ्ट चढ्ने ठाउँ हो, यहाँ लाइन देख्न सक्नुहुन्छ र मान्छेहरू कसरी चेयर लिफ्ट चढेर माथि जान्छन् देख्न सकिन्छ यहाँबाट। ल हामी चाहिँ अहिले चेयर लिफ्टमा छौँ। हाम्रो सुजन सर यता हुनुहुन्छ, यता हाम्रो खिम दाई। के छ सुजन, कस्तो भइरह?
एकदमै रमाइलो र मजा भइरह।
मजा भइरह। अनि खिम दाई?
तिमीलाई चाहिँ कस्तो भइरह?
मजा एकदमै माथि गएर झर्दा छुट्टै रमाइलो के फेरि।
हामी चाहिँ यहाँ चेयर लिफ्टमा छौँ, माथि के अरे माथि जाँदैछौँ।
हामी चाहिँ अलिकति बिगिनरबाट इन्टरमिडिएट लेभलमा काम गर्छौँ।
अहिले हामी इन्टरमिडिएट लेभलमा छौँ।
तिमीलाई चाहिँ विदाउट बिगिनर सिधै इन्टरमिडिएट भएको मान्छे हो।
यहाँका लोकलहरूले चाहिँ बच्चैदेखि स्की गर्न सिकिसकेका हुन्छन् र सानो बच्चादेखि ठुला बुढासम्म सबैले एकदम रमाइलो राम्रो स्मुथ तरिकाले स्की गरिरहेको देख्न सकिन्छ हामीले यहाँ।
ल अब लाग्नुपर्छ हामी यहाँ माथिबाट, धेरै उकालो छ यो।
हामी चाहिँ अहिले टपमा छौँ।
टपमा छौँ,
टपमा छौँ। अब यहाँबाट चाहिँ रोल डाउन गरेर जाने, स्की गर्दै।
यहाँबाट तल जानुपर्छ सर। र खिम दाई के छ अहिले त सकिन्छ।
अब जानुपर्छ। अहिले सकिन्छ। अघि त कति भर्ल्याङ खेल्यो
सुजन के छ?
मलाई त एकदम मजा लाग्यो, तेस्रो चोटि हो।
सुजन त एक्सपर्ट भइसक्यो सुजन त।
जस बिगिनरबाट इन्टरमिडिएट पुग्यो अहिले।
म पनि अब चाहिँ ल लाग्नु।
यहाँ चाहिँ हामी तिनजना टपबाट स्की गरेर तल झर्दैछौँ। फर्स्टमा चाहिँ म छु र बिचमा हाम्रो खिम दाई हुनुहुन्छ र हाम्रो लास्टमा चाहिँ हाम्रो क्यामेराम्यान सुजन साथी हुनुहुन्छ। र हेरौँ कस्तो हुन्छ हाम्रो तिनजनाको स्की यात्रा।
जाम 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 गाइजहरू, अगाडि जाऊँ न, म अगाडि भयो के? ठिक छ हो गाइजहरू,
ठिक छ नि।
जाऊ न, जाऊ जाऊ, नरोकौँ है नरोकौँ, जाउँदै जाउँ। म अगाडि जान्छु एकचोटि। लड्ला अहिले।
र अब चाहिँ हामी फेरि माथि जाँदैछौँ। अघि चाहिँ खिम दाइ लड्नुभयो, मैले लडाएको चाहिँ होइन, खासमा आफै ठोकेर लड्नु भएको र अहिले चाहिँ एकदम ठिकठाक हुनुहुन्छ। फेरि माथि जाँदैछौँ हामी। ल केही छ भन्न?
मजा आइरहेछ अब यो।
कति राउन्ड हो हाम्रो?
अहिले भयो होला यार, पाँचौँ हो कि कति हो यो माथि, पाँचौँ राउन्ड हुनु।
यो धेरै इम्प्रुभ भइरह पहिला।
ए अहिले त नपल्टिकन झर्ने भइसक्यो अहिले त पुरै। अब इन्टरमिडिएटबाट चाहिँ अब एक्सपर्ट लेभलमा जाने बेला हुन लागिसक्यो।
सही।
अब चाहिँ
यस रमाइलो लागिरह।
ए एकदम दामी ठाउँ रहेछ भन्ने चाहिँ। तर
यसमा चाहिँ मेरो सिङ्गल एकदम स्लो पर्फर्मेन्स देख्न सकिन्छ, स्की पर्फर्मेन्स। म चाहिँ माथिबाट तल झर्दैछु। खिम दाइ चाहिँ अलरेडी तल आएर भिडियो गराउँदै हुनुहुन्छ।
तेरिका।
ल अहिले चाहिँ हामी फेरि माथि जाँदैछौँ चेयर लिफ्टमा चढेर। लगभग अन्त्य अन्त्य अन्तिम हुन लागिसक्यो, धेरैचोटि गरियो।
अब चाहिँ अन्तिम अन्तिम जस्तै भयो ल। धेरै मजा आयो ल, एक्सपिरियन्स धेरै भयो।
एक्सपिरियन्स राम्रो। खिम दाइले चाहिँ धेरै राम्रो गर्नुभयो पहिलोचोटिमै। माथि माथि दुई तिनवटा ठाउँबाट आउनुभयो। जे होस्।
अर्कोचोटि चाहिँ एक्सपर्टमा जान सकिन्छ।
अर्कोचोटि चाहिँ माथि जानुपर्छ टपमै। त्यही हो ल। यो चाहिँ खिम दाइको सेकेन्ड सिङ्गल सोलो पर्फर्मेन्स हेर्न सकिन्छ। टपबाट झरिरहेको अवस्थामा देख्न सकिन्छ खिम दाइलाई। ल यो चाहिँ हाम्रो लास्ट हो अब चेयर लिफ्ट। 4 बन्द आयो, 4 बजी चाहिँ बन्द हुन्छ यो एरिया चाहिँ। जे होस् रमाइलो भयो आज दिनभरि, धेरै गरियो माथिबाट तल। अनि के छ सुजन, कस्तो लाग्यो, कस्तो एक्सपिरियन्स भयो?
यहाँ पहिलाभन्दा बेटर भयो होइन, पहिलाहरू कन्ट्रोल पहिलाभन्दा राम्रो कन्ट्रोलहरू भइरहेको थियो अहिले। यस एकदमै रमाइलो।
अर्कोचोटि एक्सपर्टमा गइन्छ।
यो आएको
ल यही हो, यस्तै भयो, रमाइलो भयो।
तिम्रो के छ?
म पनि अर्को पालि त माथि गइन्छ, यो मिडियम लेभल हो, अब माथि चाहिँ अर्को पालि ढुक्क गइन्छ।
नेक्स्ट टाइम पनि
धेरै राम्रो भयो, रमाइलो भयो, एकदम सोचेभन्दा रमाइलो भयो। धेरै केटाहरू पनि रमाइलो रमाइलो छन्, रमाइलो गरे।
ल।
अब चाहिँ अन्तिम अन्तिम हुन लागिसकेको छ। खासमा टेरिपिक 4 बजी बन्द हुन्छ, त्यही भएर मान्छेहरूको भिड पनि एकदम कम कम देख्न सकिन्छ अहिले चाहिँ। यो चाहिँ मेरो सिङ्गल सोलो पर्फर्मेन्स हो र यहाँ चाहिँ म माथिबाट तल झर्ने क्रममा छु स्की गर्दै, र हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ खिम दाई।
कता गयो गोप्रोहरू? ल उठ उठ उठ।
यता चाहिँ दामु ब्रो लडेर फेरि उठेको अवस्था देख्न सकिन्छ र हाम्रो क्यामेरामा हुनुहुन्छ श्याम दाई र यता अमर ब्रो पनि आफ्नै गतिमा स्की गरिरहेको देख्न सकिन्छ।
र अहिले चाहिँ करिब करिब 4 बज्न लागिसकेको छ र हामी चाहिँ यो अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। र आज चाहिँ जे होस्, रमाइलो भयो, धेरै रमाइलो। लास्ट इयरको भन्दा चाहिँ यो इयर चाहिँ मैले धेरै सिकेँ जस्तो, धेरै इम्प्रुभ भएको जस्तो अनुभव गरेँ। र अरू साथीहरूले पनि धेरै राम्रो गरेको देख्न पाइयो। यो अर्गनाइज गरेकोमा इन्टरनेसनल हाउस आइएसआईलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। र सम्पूर्ण साथीभाइहरूलाई बिहानदेखि अहिलेसम्म साथ दिएर रमाइलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्णमा यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। Thanks for watching and see you on next vlog. Bye bye.
Thank you for watching.